नेपाली कम्युनिस्ट आन्दोलनलाई सुरुवात गर्ने, विकास गर्ने, विस्तार गर्ने र एउटा उचाइमा लाने क्रममा अहिले हामीले 70 वर्ष पार गर्दैछौँ। यो 70 वर्षका 70 वर्षहरूमध्ये करिब 40 वर्ष नेपालको कम्युनिस्ट आन्दोलनमा यो दुईटा धाराहरू, एउटा पूर्व नेकपा एमालेको धारा र एउटा पूर्व नेकपा माओवादीको धारा, 4 दशकसम्म हामी अलग अलग थियौँ। 4 दशकसम्म हामी अलग अलग हिँड्यौँ, अलग बाटो हिँड्यौँ, अलग कार्यदिशा लिएर अगाडि बढ्यौँ, अलग नीति र सिद्धान्तहरू लिएर अगाडि बढ्यौँ। नेपाली क्रान्तिकै बारेमा पनि, क्रान्तिको बाटोको बारेमा पनि हामीले अलग अलग अवधारणाहरू लिएर अगाडि बढ्यौँ। कहिलेकाहीँ हामी साझा लक्ष्यका निम्ति अगाडि बढिरहेको भए पनि, हामी साझा शत्रुका विरुद्ध लडिरहेको भए पनि कहिलेकाहीँ हाम्रा बीचमा बडा तिक्ततापूर्ण सम्बन्धहरू पनि रहे, अनेक प्रकारका एक अपरमा झडपहरू पनि भए। तर ती 4 दशकहरू पार गर्दै आउने सिलसिलामा खास गरिकन हामीले 3 दशक पार गरिसकेपछि चौथो दशक लाग्दा हाम्रो देशमा राजतन्त्रले 2046 सालमा प्राप्त भएका जनताका केही हक अधिकारहरूलाई पनि खोसेर 19 माघको घटना घटाउनु पुग्यो। त्यो 19 माघको घटना घटाइसकेपछि निरङ्कुश राजतन्त्रका विरुद्ध देशमा भएका सम्पूर्ण शक्तिहरू एकताबद्ध हुनुपर्ने एउटा आवश्यकता उत्पन्न भयो। त्यो आवश्यकता उत्पन्न भएपछि हामी चाहे सशस्त्र सङ्घर्ष गरिरहेका हौँ, चाहे जनआन्दोलनलाई अगाडि बढाइरहेका हौँ, सबै शक्तिहरू हामी साझा दुश्मनका विरुद्ध, साझा अवरोधका विरुद्ध, साझा समस्याका विरुद्ध हामी एकताबद्ध हुनुपर्ने एउटा वस्तुगत अवस्था देशमा सिर्जना भयो। त्यो वस्तुगत अवस्थाले हामीहरूलाई निकट ल्याउन थाल्यो। एक आपसका तिक्तताहरू बिस्तारै बिस्तारै हट्दै गए, एक आपसका कटुताहरू पनि बिस्तारै बिस्तारै हट्दै गए। हामीले साझा मोर्चामा उभिएर संयुक्त रूपले अगाडि बढ्नुपर्ने आवश्यकता ठान्यौँ र त्यही आवश्यकताले हामीलाई 12 बुँदे सम्झौतामा पुर्यायो। 12 बुँदे सम्झौता नेपालको कम्युनिस्ट आन्दोलनमा र नेपालको लोकतान्त्रिक आन्दोलनमा एउटा ऐतिहासिक सम्झौता हो। त्यो सम्झौताले हाम्रा दुईटा धाराहरूलाई, दुईटा धाराहरू प्रतिनिधित्व गरिएका दुईटा पार्टीहरूलाई एक आपसमा निकट ल्याए र निकट ल्याउने मात्र होइन, हामी राजतन्त्रका विरुद्धको एउटा चाहिँ नयाँ ढङ्गले जनआन्दोलनलाई व्यापक रूपले जनविद्रोहमा रूपान्तरित गर्ने र त्यसलाई क्रान्तिको रूपमा विकसित गर्ने एउटा अभ्यासतर्फ हामीले अगाडि बढायो। त्यो अभ्यास अगाडि बढाउने सिलसिलामा 62-63मा आउँदा हामीले सामान्य जनआन्दोलन होइन, त्यो जनआन्दोलन व्यापक हुँदै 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 त्यो जनक्रान्तिको रूपमा, जनविद्रोहको रूपमा विकसित भयो। र 62-63 को क्रान्ति वास्तवमा नेपालमा जनवादी क्रान्तिको पटाक्षेप थियो। कमरेड पुष्पलालको अगुवाईमा 2006 सालमा सुरुवात भएको जो क्रान्ति हो कमरेडहरू, त्यो 56 वर्षसम्म नेपालमा जारी रह्यो। त्यो 56 वर्षमा अनेक मोडहरू हामीले पार गर्यौँ, अनेक घुम्तीहरू हामीले पार गर्यौँ, असाधारण त्याग र बलिदानहरू हामीले गर्नु पर्यो। हजारौँ हजार, 15-16 हजार जनताले त्याग र बलिदान गर्नु पर्यो र यति ठुलो त्याग र बलिदान पछाडि हामीले एउटा नयाँ चुलीमा पुग्यौँ। त्यो चुलीमा पुग्ने हामीले धेरै बाङ्गा टिङ्गा बाटाहरू पार गऱ्यौँ कमरेडहरू। हामीले 2007 सालमा एउटा मोड ल्यायौँ, त्यस पछाडि 2017 सालमा एउटा प्रतिगामी मोड आयो, त्यसपछि 30 वर्ष पछाडि 46 सालमा अर्को अग्रगामी मोडमा हामी पुग्यौँ। केही हामीले सुधारका कामहरू गऱ्यौँ, केही परिवर्तनहरू भए, सकारात्मक परिवर्तनहरू, तर ती अधुरा र अपुरा थिए। त्यसले गर्दाखेरि फेरि पनि समाज अन्तर्विरोधग्रस्त भयो, सङ्घर्ष रद्द भयो र हामीले फेरि 62-63मा आएपछि त्यसलाई अन्तिम जनक्रान्तिको चुलीमा पुर्यायौँ र देशमा महत्त्वपूर्ण परिवर्तन भयो। हामीले 2000 सालदेखि नेपाली समाजमा शासन गर्दै आइरहेको राजतन्त्रलाई सदाका निम्ति समाप्त पार्यौँ र नेपाली समाजबाट आर्थिक रूपले भन्ने हो भने पनि नेपालमा जुन सामन्तवाद थियो, त्यो सामन्तवादलाई प्रतिनिधित्व गर्ने जो जमिनदार वर्ग थियो, त्यो जमिनदार वर्गलाई प्रतिनिधित्व गर्ने जुन सामन्ती मोड अफ प्रोडक्सन थियो अथवा अर्ध सामन्ती मोड अफ प्रोडक्सन थियो, त्यसलाई हामीले सदाका लागि समाप्त गर्यौँ। त्यसपछि आर्थिक रूपमा हाम्रो समाजमा सामन्तवाद बाँकी छैन।
त्यसका बहुत सूक्ष्म अवशेषहरू हुन सक्छन्, तर आर्थिक रूपमा हामीले सामन्तवादलाई उन्मूलन गर्यौँ। त्यसरी नै त्यो आर्थिक आधारमाथि उभिएको जुन अधिसंरचना, सामन्तवादको अधिसंरचना थियो राजतन्त्र, त्यो राजतन्त्रलाई पनि हामीले समाप्त पार्यौँ, उन्मूलन गर्यौँ। यसरी नेपालमा जनवादी क्रान्ति सम्पन्न भयो कमरेडहरू। त्यो सम्पन्न भइसकेपछि हामीले त्यो क्रान्तिका उपलब्धिहरू, जो नेपालको आफ्नै विशेषता अनुरूप क्रान्ति सम्पन्न भयो, आफ्नै विशिष्टता अनुरूप क्रान्ति सम्पन्न भयो, त्यो क्रान्तिले सिर्जना गरेका अभूतपूर्व उपलब्धिहरू थिए। ती उपलब्धिहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, संवैधानिक अनेक क्षेत्रहरूमा महत्त्वपूर्ण उपलब्धिहरू थिए। ती उपलब्धिहरूलाई हामीले संस्थागत गर्नको निम्ति हामीले संविधान सभाको बाटो अपनायौँ। अघि संविधान सभाका अध्यक्षले त्यो संविधान सभाको बाटोमा गएर हामीले कसरी संविधान निर्माण गर्यौँ त्यसको कथा तपाईहरूलाई सुनाइसक्नु भएको छ। हामीले 10 वर्ष लगाएर हाम्रो देशमा संविधान निर्माण गर्यौँ। करिब 10 वर्ष, झन्डै 9 वर्ष र केही महिना लगाएर हामीले संविधान निर्माण गर्यौँ। त्यो संविधान वास्तवमा एउटा अत्यन्त महत्त्वपूर्ण दस्तावेजको रूपमा हाम्रो समाजमा अङ्कित छ, अङ्कित हुनेछ। यो संविधानलाई एकदम निचोरेर, सार खिचेर, एकदम छोटोमा केही वाक्यहरूमा भन्नु पर्यो भने यो संविधानका चारवटा महत्त्वपूर्ण आधार स्तम्भहरू छन्। त्यो चारवटा महत्त्वपूर्ण आधार स्तम्भहरू भनेको के हुन् भने, सबभन्दा पहिलो कुरा, यो संविधान एउटा संविधानले हामी नेपाली जनतालाई प्राप्त गर्नुपर्ने सबै प्रकारका हक र अधिकारहरू, जो लोकतान्त्रिक हक अधिकारहरू हामीलाई आवश्यक पर्छ, ती सम्पूर्ण लोकतान्त्रिक हक अधिकारहरू हामीलाई यो संविधानले दिएको छ कमरेडहरू। सबभन्दा पहिलो यसको विशेषता। दोस्रो कुरा भनेको यो संविधानले हामीलाई हाम्रो देशलाई माया गर्न, हाम्रो देशका श्री सम्पत्तिहरूलाई माया गर्न, हाम्रो देशका भाषा संस्कृतिहरूलाई माया गर्न, हाम्रो देशका सभ्यताहरूलाई माया गर्न यसले सिकाउँछ। हाम्रो देशको माटोलाई माया गर्न यसले सिकाउँछ। त्यसैले यो देशभक्तिपूर्ण संविधान छ। तेस्रो कुरा, यो संविधानले हामीलाई परिवर्तनका सम्पूर्ण ढोकाहरू खोलेको छ। अब यो चाहिँ अवरोधले गर्दा नेपालमा विकास भएन, हामी अग्रगतितर्फ जान पाएनौँ भनेर भन्ने ठाउँ छैन। त्यसकारणले परिवर्तनका ढोकाहरू यसले खोलेको छ। यी परिवर्तनका ढोकाहरू खोल्ने यो संविधान एउटा प्रगतिशील संविधान हो। यसको चरित्र प्रगतिशील संविधान पनि हो। र चौथो कुरा, यो संविधानले हामी नेपाली जनताको गन्तव्य के हो त्यो गन्तव्यलाई स्पष्ट पारेको छ। संसारका सबै संविधानहरूले आफ्ना गन्तव्यहरू खोलेका हुँदैनन्, उनीहरूले मार्गदर्शन मात्रै गरिरहेका हुन्छन्। तर नेपालको संविधानले आफ्नो गन्तव्य पनि खोलेको छ। त्यो गन्तव्य भनेको के हो भने समाजवाद हो। अब नेपाली जनताको गन्तव्य भनेको समाजवाद हो भन्ने कुरा स्पष्ट रूपले यो संविधानले हाम्रा सामु राखिदिएको छ। यी चारवटा चिजहरू यो संविधानका निचोडहरू हुन्। हामीले सम्पूर्ण कार्यकर्ताहरूलाई संविधानको बारेमा पढाउँदा अरू थुप्रै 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 कुराहरू पनि छन् जो अघि संविधान सभाका अध्यक्षले व्याख्या गरिसक्नुभएको छ। तर छोटकरीमा हामीले याद गर्ने कुरा यी चारवटा चिजहरू हुन्। यो चारवटा कुराहरू भएको संविधान हामीले बनाएका छौँ। यसरी 10 वर्ष लगाएर हामीले संविधान निर्माण गरेपछि अब हामीहरू नयाँ ऐतिहासिक उचाइमा आइपुगेका छौँ। समाजवाद निर्माण गर्ने, समाजवादी क्रान्ति र निर्माणको प्रक्रियालाई अगाडि बढाउने नयाँ युगमा आएका छौँ। यही युग अनुरूप हामी अगाडि बढ्दैछौँ र यस्तो युगमा आइरहेको बेलामा हाम्रा दुई पार्टीहरूका बीचका सम्बन्धहरू पनि निरन्तर घनिष्ठ बन्दै गए, आत्मीय बन्दै गए, हामी निकट आउँदै गयौँ। त्यो निकट आउने अन्तिम दशक, जो 4 दशक हामी अलग भयौँ, त्यसमध्ये अन्तिम दशक चाहिँ हाम्रो बीचमा बढी घनिष्ठताका दशकहरू भए। हामी निकट आउँदै गयौँ, कार्यगत एकता गर्दै गयौँ, संविधान निर्माण गर्ने कुराहरूमा पनि हामीले कार्यगत एकता गऱ्यौँ। त्यही सिलसिलामा हामीले संयुक्त सरकार निर्माण गऱ्यौँ, त्यहाँ पनि हामीले कार्यगत एकता निर्माण गऱ्यौँ र मुलुकलाई कसरी एउटा नयाँ संविधान दिने, यो दुवै पार्टीको जुन एउटा सङ्कल्प थियो, प्रतिबद्धता थियो, त्यो प्रतिबद्धताका आधारमा हामीले आखिरमा संविधान घोषणा गर्न, संविधान निर्माण गरिसकेपछि पनि त्यसलाई घोषणा गर्न समेत कतिपय बाधा र विघ्नहरू थिए, तर ती बाधा र विघ्नहरूलाई समेत चिर्दै हामीले संविधानको घोषणा गरायौँ र यो ठुलो उपलब्धि हो, नेपालको जनवादी क्रान्तिको अत्यन्त ठुलो उपलब्धि हो कमरेडहरू। अब यो उपलब्धिलाई ध्यानमा राखेर हामीले नयाँ ढङ्गले समाजवाद निर्माण गर्ने दिशातर्फ अगाडि बढ्दैछौँ। यही सिलसिलामा हामीले जब संविधान घोषणा गर्यौँ, अब नयाँ निर्वाचन आउनुपर्ने स्थिति बन्यो। केन्द्रीय स्तरको निर्वाचन, त्यस्तै गरेर प्रदेशको निर्वाचन, स्थानीय निर्वाचन हामीले अगाडि बढाउनु पर्ने स्थिति आयो। स्थानीय निर्वाचन गर्यौँ। स्थानीय निर्वाचनका जो नतिजाहरू आए ती नतिजाहरूले हामीलाई यो दुईटा पार्टीहरू अलग हिँडेर हुँदैन, यो दुईटा पार्टीहरू झन् चाँडो एकताबद्ध भएर आउनुपर्छ भन्ने कुराको उत्प्रेरणा जगायो। विभिन्न कारणहरूले म त्यसको गहिराईमा धेरै विश्लेषणमा अहिले जान चाहन्न, तर यसरी हामी एउटा निकट आउने स्थिति बन्दै गयो। त्यो निकटतामा पुगिसकेपछि हामीले आजभन्दा 15 महिना अगाडि पार्टी एकीकरणको घोषणा गर्यौँ। दुईटा पार्टीहरूले जुन घोषणा गरियो, यो घोषणा एउटा ऐतिहासिक महत्त्वको घोषणा थियो, दूरगामी महत्त्वको घोषणा थियो र सम्पूर्ण नेपाली जनताको इच्छा र आकांक्षा अनुरूपको घोषणा थियो, सम्पूर्ण नेपाली कम्युनिस्टहरूको इच्छा र आकांक्षाको अनुरूपको घोषणा थियो कमरेडहरू। त्यसैले सम्पूर्ण कम्युनिस्टहरूले त्यसलाई समर्थन गर्ने कुरा भइ नै हाल्यो। आम जनताले पनि यसलाई समर्थन गरे, हाम्रा अन्तर्राष्ट्रिय मित्रहरू पनि खुसी भए। नेपालमा यी दुईटा कम्युनिस्ट पार्टीहरू एकताबद्ध भए भन्ने कुरा सुन्दाखेरि सबैलाई खुसी लाग्यो र हामी एकीकृत भयौँ। यो एउटा ठुलो उपलब्धिको कुरा हो। तर एकीकरण गर्दा गर्दै हामीले एउटा भुल पनि गर्यौँ। त्यो भुल के गर्यौँ भने हामीले माथि एकीकरण गर्यौँ र तलका कमिटीहरू चाहिँ विघटन गरिदियौँ। एउटा भुल हामीले गर्यौँ। त्यो कमिटीहरू विघटन नगरेको भए के हुन्थ्यो? नगरेको भए हाम्रा दुईटै पार्टीहरू क्रियाशील हुन्थे। जति बेला एकताबद्ध हुन्थे, एकताबद्ध हुँदा दुवै कमिटीहरू निषेधित हुन्थे, हामी एकीकृत कमिटी निर्माण गरेर अगाडि बढ्थ्यौँ। तर हामीले दुईटै तलका कमिटीहरू विघटन गरिसकेपछि हामीले झन्डै एक वर्षसम्म निष्क्रिय जीवन बिताउनु पर्यो। हाम्रा सारा पार्टी सदस्यहरू निष्क्रिय बन्ने स्थिति बन्यो, हाम्रा कमिटीहरू निष्क्रिय बन्ने स्थिति बन्यो, हाम्रा वर्गीय सङ्गठनहरू निष्क्रिय बन्ने स्थिति बन्यो। कमरेडहरू, हाम्रा वरिपरिका वर्गीय सङ्गठनमा मात्रै 30 लाखभन्दा बढी मान्छेहरू सङ्गठित छन् र त्यसरी नै हामी एउटा दुईटा पार्टीहरू मिलाउँदाखेरि हामीसँग 8 लाख करिब सदस्यहरू छन्। ती 8 लाख सदस्यहरू र झन्डै 30 लाख जनता निष्क्रिय भएर बस्दाखेरि हाम्रा विरुद्ध विभिन्न ढङ्गले प्रतिक्रियावादीहरूले, अवसरवादीहरूले हमला गर्ने मौका पाए, अनेक ढङ्गले विष छर्ने मौका पाए, गलत विचारहरू छर्ने मौका पाए। त्यसले गर्दा हाम्रा कतिपय कार्यकर्ताहरूमा भ्रमहरू सिर्जना भएका छन्, दिमागमा अनेक प्रकारका असरहरू परेका छन्। ती सब कुराहरूलाई समेत हामीले बढारको बढार गर्नुपर्ने आवश्यकता छ। तर जे होस्, त्यति बेला हामीले केही गल्ती कमजोरीहरू भएको भए पनि पछिल्लो अवधिमा आएर हामीले एकताको प्रक्रियालाई दृढतापूर्वक अगाडि बढाएर लिएर आएका छौँ र त्यो अगाडि बढाउने सिलसिलामा पार्टी केन्द्रमा एकता गरेका छौँ, त्यसरी नै प्रदेशमा एकता गरेका छौँ र अब जिल्लामा एकता गरेका छौँ, वार्डमा एकता गरेका छौँ। करिब करिब केही केही जिल्लाहरूलाई छोडेर, केही केही क्षेत्रका केही केही जिल्लाहरूलाई छोडेर भन्ने हो भने अधिकांश ठाउँहरूमा पार्टी एकीकृत भइसकेको छ। यो एउटा ठुलो उपलब्धि हो। त्यसरी नै हामीले पार्टीका वरिपरि 32वटा विभागहरू पनि निर्माण गरेका छौँ र पार्टीको एउटा रिसर्च विङ पनि हामीले बनाउँदैछौँ। त्यसरी नै हाम्रा सबै जनवर्गीय सङ्गठनहरूलाई पनि हामीले मूलत एकताबद्ध बनाएका छौँ र अब ती जनवर्गीय सङ्गठनका तलसम्मका इकाइहरूलाई अझै एकताबद्ध गर्ने प्रोसेस अहिले पनि अगाडि बढिरहेको छ। त्यसै गरी माथि केन्द्रमा केही निकायहरू हामीले बनाउन बाँकी छ। हामीले 3वटा आयोगहरू अझै गठन पुनर् एकताबद्ध गरिसकेका छैनौँ, ती एकताबद्ध गर्नुपर्ने आवश्यकता छ। त्यस्तै गरी हामीले सल्लाहकार परिषद बनाउन बाँकी छ, राष्ट्रिय परिषद बनाउन बाँकी छ, पोलिट ब्युरो गठन गर्न बाँकी छ। यी केही कुराहरू बाँकी छन्। तर पनि हामीले आधारभूत रूपमा एकताको प्रक्रियालाई सम्पन्न गरेका छौँ र कतिपय जिल्लाहरूमा यो एकताको प्रक्रिया बडो राम्रो ढङ्गले अगाडि बढेको छ। त्यही राम्रो ढङ्गले अगाडि बढ्ने जिल्लाहरूमध्ये इलाम जिल्ला पनि एउटा हो र इलाम जिल्लाले जुन ढङ्गले जिल्ला स्तरको एकता र अरू तल्लो स्तरका एकताहरू सम्पन्न गरेको छ। यो सम्पन्न गरिसकेपछि तपाईहरू अहिले प्रशिक्षणको लेभलमा आइसक्नु भएको छ। अब यति बेला हेर्दाखेरि सायद धनकुटामा पनि यस्तै कार्यक्रम आयोजना भइरहेको छ र इलाममा पनि आयोजना भइरहेको छ। इलाम र धनकुटा अहिले अग्रगामी जिल्लाको रूपमा देखा परेका छन् र इलामको नेतृत्वलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कमरेडहरू, तपाईहरूले जुन सक्रियता देखाउनु भएको छ, तपाईहरूले जुन पहल कदमी देखाउनु भएको छ, यो उज्यालो भविष्यको लक्षण हो। यसलाई अझै पार्टीले अगाडि सारेका जुन कार्यदिशा छन्, नीति छन्, सिद्धान्त छन्, त्यसको आधारमा पार्टी प्रशिक्षणलाई अझ गहिरो बनाएर हामीले पार्टी सङ्गठनलाई सुदृढ गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसको निम्ति म एक दुईवटा कुराहरू तपाईहरूलाई राख्न चाहन्छु। पार्टी सङ्गठनलाई नै ध्यान दिएर अगाडि बढ्ने सिलसिलामा सबभन्दा पहिलो कुरा कमरेडहरूलाई म के भन्न चाहन्छु भने पार्टीको इतिहासलाई गहिरो गरी अध्ययन गर्नुहोस्, नेता र कार्यकर्ताहरूको योगदानलाई कहिले नबिर्सनुहोस्। पार्टी कहाँबाट हामीले गठन गर्न थाल्यौँ, कसरी यो पार्टी विकसित भएर आयो, कस्ता कस्ता आरोह अवरोधहरू पार गरेर हामीहरू आयौँ र त्यो अवरोध पार गर्ने काममा कस्ता कस्ता कमरेडहरूले योगदान दिनुभयो, ती योगदान दिने कमरेडहरू र उहाँहरूको इतिहास, सिङ्गो पार्टीको इतिहास कहिले पनि नभुल्नुहोस्। यो इलाम जिल्लालाई पनि अगाडि बढाउने सिलसिलामा विभिन्न कमरेडहरू यो पार्टीका सचिवहरू बन्नुभयो विभिन्न कालखण्डमा, अध्यक्ष बन्नुभयो विभिन्न कालखण्डमा। ती कमरेड लगायत विभिन्न जिल्ला कमिटीका रिङहरूलाई पनि हामीले बिर्सनु हुँदैन। अझ म के भन्छु भने यो जिल्ला कमिटीका अध्यक्ष भएका साथीहरूलाई अहिले पनि बोलाउनुहोस्, आफ्ना वरिपरि सल्लाहकार बनाएर राख्नुहोस्। त्यसो गर्नुभयो भने पार्टीलाई बलियो बनाउने काममा हामीलाई योगदान पुग्छ। पहिलो कुरा। दोस्रो कुरा, पार्टीलाई हरदम जनताको सेवामा समर्पित गरौँ र पार्टीको स्वार्थ नै जनताको सेवा हो भन्ने कुरालाई नभुलौँ। दोस्रो कुरा, हाम्रो पार्टी भनेको जनताको सेवा गर्ने एउटा अत्यन्त महत्त्वपूर्ण मेकानिजम हो। हेर्नुहोस्, नेपाली श्रमिक वर्गको यो अग्रदूत, हामीले नेपाली जनतालाई सेवा गर्ने, नेपाली जनतालाई अग्रगामी दिशातर्फ अगाडि बढाउने एउटा अत्यन्त महत्त्वपूर्ण शक्ति हो। र हामी सबैले, प्रत्येक व्यक्तिले म जनताको सेवामा खटिरहेको छु भन्ने कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन। त्यसै गरी पार्टीमा अध्ययन शैलीलाई राम्ररी पुनर्स्थापित गरौँ। गहन अध्ययन बिना पार्टी र समाजलाई हाँक्न सकिन्न भन्ने कुराहरू नबिर्सौँ। हामीले अध्ययनको शैली हामीबाट धेरै उडेर गइसकेको छ। के हो मार्क्सवाद भनेको? मार्क्सवाद कसरी जन्मियो, यो कसरी विकसित भयो, द्वन्द्ववाद भनेको के हो, द्वन्द्वात्मक भौतिकवाद भनेको के हो, ऐतिहासिक भौतिकवाद भनेको के हो, वर्ग भनेकै के हो, वर्ग सङ्घर्ष कसरी हुन्छ, किन हुन्छ, वर्ग सङ्घर्ष अनिवार्य छ कि छैन, वर्ग सङ्घर्षबाट हामीले हाम्रो भविष्य कहाँ पुग्छ आदि जस्ता कुराहरूको बारेमा गहन अध्ययन हामीले गर्नुपर्ने हुन्छ। नत्र भने हामी चाहिँ उडन्ता जस्ता मात्रै हुन्छौँ। त्यसो हुनाले गहन अध्ययन गर्ने कुराहरूलाई गम्भीरतापूर्वक ध्यान दिनुहोस् भन्ने मेरो सल्लाह छ। पार्टीभित्र र जनताभित्र उत्पन्न हुने अन्तर्विरोधहरूलाई सही समाधान गर्ने बाटो अवलम्बन गरौँ। हामी भित्रै पनि अन्तर्विरोधहरू जन्मन्छन्, पार्टी कमिटीभित्र पनि अन्तर्विरोध जन्मन्छन्, पार्टी पङ्क्तिभित्र अन्तर्विरोध जन्मन्छन्, जनताभित्र अन्तर्विरोध जन्मन्छन्। यति बेला तीन किसिमका अन्तर्विरोधहरू हाम्रा सामु छन्। हेर्नुहोस्, एउटा प्रतिगामी तत्त्वहरू र हाम्रा बीचका अन्तर्विरोधहरू, यी अत्यन्त शत्रुतापूर्ण अन्तर्विरोधहरू छन्, तिनीहरूलाई निषेध गरेर हामीले समाधान गर्नुपर्ने हुन्छ। दोस्रो अन्तर्विरोधहरू हाम्रा प्रतिद्वन्द्वी र हाम्रा बीचमा, जस्तो नेपाली कङ्ग्रेस र हाम्रा बीचमा, ऊ पनि परिवर्तनकामी शक्ति नै हो, संविधान बनाउने शक्ति हो, तर उसँग थुप्रै गलत विचारहरू छन्, गलत सोचहरू छन् र उसँग हाम्रो कम्पिटिसन छ। कम्पिटिसन गर्नेहरूसँगका अन्तर्विरोधहरूलाई हल गर्ने तरिका अलि भिन्नै हुन्छ, तर अर्को हाम्रै पङ्क्तिभित्रका साथीहरूका बीचका अन्तर्विरोधहरूलाई हल गर्ने तरिका भनेको आलोचना, आत्मालोचना, शिक्षा, दीक्षा, सम्झाउने आदि तरिकाहरूद्वारा समाधान गर्नुपर्छ भन्ने कुरालाई हामीले भुल्नु हुँदैन। कतिपय मान्छेहरू कतिपय ठाउँमा अलिकति चित्त बुझेन कारवाही गरिहाल्ने। धेरै ठाउँहरूमा हाम्रो अहिले समस्या के देखा परेको छ भने गाउँपालिका, नगरपालिकाका अध्यक्ष र अथवा प्रमुख र उपप्रमुखहरूको बीचमा अलिअलि अन्तर्विरोधहरू देखा परेका छन्। इलाममा पनि त्यो छ कमरेडहरू। ती अन्तर्विरोधहरूलाई समयमै हामीले आलोचना आत्मालोचनाको, शिक्षा दीक्षाको, सम्झाउने बुझाउने प्रक्रिया मार्फत समाधान गर्ने कुराहरूमा हामी सबैले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यस्तै पार्टीको सचेत, सङ्गठित र योजनाबद्ध नेतृत्व बिना विकास, निर्माण र समाजवादको यात्रा सम्भव छैन। म कमरेडहरूलाई अलिकति यसमा ध्यान आकर्षण गर्न चाहन्छु। हामीले एक वर्षसम्म जे काम गर्यौँ वास्तवमा हाम्रो सामु पार्टी रहेन। खास गरिकन स्थानीय तह हेर्नुहोस्, स्थानीय तह पर्छ, सांस्कृतिक रूपान्तरण ल्याउनु पर्ने आवश्यकता छ, तब मात्रै हामी समृद्धितर्फ अगाडि बढ्न सक्छौँ। नयाँ सोच बिना, नयाँ चिन्तन बिना, नयाँ चेतना भएको मान्छे बिना हामी समाजवाद निर्माण गर्न सक्दैनौँ कमरेडहरू। त्यसो हुनाले हामीले यी कुरालाई त्यसरी नै दृढतापूर्वक ध्यानमा लानुपर्छ। यो पाँचौँ कुरा हो। छैटौँ कुरा भनेको के हो भने हामीले विश्वसँगका सम्बन्धहरूलाई अत्यन्त सन्तुलित ढङ्गले राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसरी मात्रै हामी क्रमशः अग्रगतितर्फ जान सक्छौँ। र अर्थतन्त्र निर्माण गर्ने सिलसिलामा पनि हामीले भनिरहेका छौँ तीन खम्बे अर्थतन्त्र। त्यो तीन खम्बे अर्थतन्त्र राष्ट्रिय
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।